नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अनलाइन टिभी नेपालमा आज हामी मंसिर 10 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन अन्यलमा पुगेको विषयमा जानकारी दिँदैछौं। निर्वाचन आयोगले आज उम्मेद्वारहरूको अन्तिम नामावली सार्वजनिक गरिसकेको छ। 715 जना उम्मेद्वारले प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचनमा प्रतिस्पर्धा गर्ने निर्वाचन आयोगले जानकारी दिएको छ र उम्मेद्वारहरूलाई चुनाव चिन्ह वितरण गर्ने काम पनि निर्वाचन आयोगले सम्पन्न गरिसकेको छ। चुनाव चिन्ह प्राप्त गरिसकेका उम्मेद्वारहरू आफ्नो क्षेत्रमा गएर निर्वाचन प्रचार प्रसारको क्रममा होमिसकेका छन्। तर यही सिलसिलामा सर्वोच्च अदालतले दिएको आदेशपछि मंसिर 10 मा निर्वाचन हुन्छ या हुँदैन भन्ने अन्यल बढ्दै गएको छ। सर्वोच्च अदालतले प्रदेश सभा र प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ अलग अलग मतपत्र छाप्नुपर्ने बताएको छ। यसबारे 3 दिनभित्र प्रगति विवरण पेश गर्न अदालतले बुधबार निर्वाचन आयोगलाई आदेश नै दिएको छ। निर्वाचन आयोगले एउटै मतपत्र छाप्ने निर्णय गरेकै दिन सर्वोच्चले प्रदेश र प्रतिनिधि सभामा प्रत्यक्षतर्फ अलग अलग मतपत्र छाप्नु बाध्यात्मक व्यवस्था भएको बताएको हो। फरक फरक मतपत्र माग गर्दै राजपाका नेता सर्वेन्द्रनाथ शुक्लले दायर गरेको रिटमा सर्वोच्चले 29 गते असोजमा आदेश दिएको थियो। समानुपातिक तर्फ मतपत्र छापिसकेकोले अदालतले अन्तरिम आदेश दिएन। सो आदेशमा प्रदेश र प्रतिनिधि सभामा अलग अलग मतपत्र छाप्नुपर्ने व्यवस्था भएको र 10 गतेबाट मतपत्र छापिने भएकोले संवैधानिक र कानूनी प्रावधान गम्भीरतापूर्वक लिई विचार गर्नुपर्ने भएकोले अन्तरिम आदेश दिनु परेन भन्ने उल्लेख गरिएको थियो। तर अनलाइन खबरका अनुसार सर्वोच्चको आदेश पालना नभएको भन्दै राजपाका नेता शुक्लले आयोग विरुद्ध अदालतमा अपहेलनाको मुद्दा हाल्नु भएको छ। अपहेलना मुद्दामा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश डम्बर बहादुर साईको एकल इजलासले अलग अलग मतपत्र छपाईमा के प्रगति भएको छ यसको लिखित जानकारी दिन पनि निर्वाचन आयोगलाई आदेश दिएको छ। बेग्ला बेग्लै मतपत्र छाप्न नभ्याइने निर्वाचन आयोगले जानकारी दिइसकेको छ। समयको अभावले बेग्ला बेग्लै मतपत्र छाप्न नसकिने निष्कर्षमा निर्वाचन आयोग पुगिसकेको छ। असोज 29 गतेको अदालतको आदेशपछि निर्वाचन आयोगले मतपत्र छपाईबारे अध्ययन गर्न एउटा आन्तरिक समिति नै गठन गरेको थियो। समितिले मंसिर 10 को चुनावका लागि बेग्ला बेग्लै मतपत्र छाप्न नभ्याइने निष्कर्ष निकालेको थियो। सोही निष्कर्षका आधारमा बुधबार निर्वाचन आयोगले यसपालिको चुनाव एउटै मतपत्रबाट गराउने निर्णय गरेको छ। आयोगको निर्णयमा भनिएको छ, निर्वाचन आयोगले सर्वोच्च अदालतको आदेशको सम्मान गर्छ, तर यसपटक समय अभावका कारण बेग्ला बेग्लै मतपत्र छाप्न नभ्याइने भएका कारण एउटै मतपत्रबाट चुनाव गर्ने र आगामी दिनमा बेग्ला बेग्लै मतपत्रबाट चुनाव गराउने उल्लेख गरिएको छ। तर निर्वाचन आयोगले यस्तो निर्णय गरेको केही घण्टा पनि बित्न नपाउँदै सर्वोच्च अदालतले दुईवटा मतपत्र छाप्नै पर्ने बाध्यकारी प्रावधान रहेको बेहोरा आयोगलाई सम्झाएपछि अब मंसिर 10 को चुनाव तोकिएको समयमा हुन सक्छ या हुन सक्दैन भन्ने गम्भीर प्रश्न उब्जिरहेको छ। अदालतको यस्तो आदेशपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि मुख खोलेको छ। एमाले सर्वोच्च अदालत फेरि प्रयोग भएको टिप्पणी गरेको छ। प्रदेश सभा र प्रतिनिधि सभा चुनावको प्रत्यक्षतर्फ अलग अलग मतपत्र छाप्नै पर्ने आशयको आदेश आएपछि एमाले यसलाई चुनाव रोक्ने अन्तिम प्रयास भनेको छ। फरक फरक मतपत्र छाप्न नसकिने थाहा पाएपछि यस्तो आदेश आएको भन्दै एमालेका सचिव गोकर्ण विष्टले भन्नुभयो, चुनाव रोक्ने अन्तिम प्रयास स्वरूप प्रधानमन्त्रीले फेरि अदालतलाई प्रयोग गरे। एमाले चुनाव तोकिएकै समयमा हुनुपर्नेमा पनि जोड दिएको छ। साथै संसद नरहेका व्यक्ति प्रधानमन्त्री भइरहन सक्दैनन् भन्ने संवैधानिक व्यवस्था पनि एमाले स्मरण गराएको छ। अदालतको यस्तो आदेशपछि अब मंसिर 10 को चुनाव के हुन्छ, निर्वाचन आयोगले के गर्न सक्छ भन्ने विषयमा पनि विभिन्न टीका टिप्पणी हुन थालेका छन्। सर्वोच्च अदालतले बुधबार कडा आदेश दिँदै भन्यो कि प्रदेश र प्रतिनिधि सभाको बेग्ला बेग्लै मतपत्र छाप्नुपर्ने बाध्यकारी व्यवस्था छ। अदालतको यो भनाइको स्पष्ट नीतितार्थ यो हो, बेग्ला बेग्लै मतपत्र नछापी मंसिर 10 को चुनाव गर्न पाइने छैन। तर बुधबारै निर्वाचन आयोगले औपचारिक निर्णय नै गरेर भन्यो, मंसिर 10 को चुनावका लागि बेग्ला बेग्लै मतपत्र छाप्न भ्याइन्न। अदालत भर्सेस निर्वाचन आयोगको यस्तो प्रतिघातपूर्ण निर्णयले प्रश्न उठाएको छ, अब मंसिर 10 को चुनाव तोकिएकै मितिमा हुन सक्छ या चुनाव सर्छ? सर्वोच्च अदालतले आदेश दिएपछि त्यसलाई आयोगले मान्नै पर्ने हुन्छ। तर बेग्ला बेग्लै मतपत्र छापेर मंसिर 10 मा चुनाव गर्न नसकिने आयोगले गठन गरेको अध्ययन समितिले नै निष्कर्ष निकालिसकेको छ। यो अवस्थामा अब मंसिर 10 गतेका लागि तोकिएको निर्वाचन नसार्न र समयमै सम्पन्न गर्नको लागि निर्वाचन आयोगसँग के के विकल्प होलान्, यस विषयमा अनलाइन खबरले विश्लेषण गर्दै लेख्छ। विकल्प 1 मा छ चुपचाप अगाडि बढ्ने। तोकिएको समयमा चुनाव गर्ने हो भने निर्वाचन आयोगसँग रहने एउटा विकल्प हो, अदालतले आदेश दिए तापनि उसको भावनालाई सम्मान गर्दै अगाडि बढ्ने। सर्वोच्च अदालतले बेग्ला बेग्लै मतपत्र छाप्ने बारे 3 दिनभित्र प्रगति विवरण पेश गर्न भनेको छ। 3 दिनभित्र अर्थात कार्तिक 10 गतेबाट आयोगले प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गर्दैछ। आयोगले अदालतको असोज 29 को आदेशपछि अध्ययन समिति बनाएर अध्ययन समेत गरेको छ र सोको प्रतिवेदन पनि आइसकेको छ। यही विवरण खुलाएर अबको 3 दिनमा आयोगले सर्वोच्च अदालतलाई सम्मानित जवाफ पठाउन र मतपत्र छपाईको काम अगाडि बढाउन सक्नेछ। अर्थात निर्वाचन आयोगले आफू निर्वाचन गराउने प्राविधिक निकाय मात्रै भएकोले यसबारे सरकारसँग जवाफ माग्नु भनेर पनि अदालतलाई जवाफ दिन सक्नेछ। कार्यपालिकाले चुनाव गर्ने आफ्नो अधिकार क्षेत्रभित्र पर्ने भएकोले अदालतको सम्मान गर्दै आफू अगाडि बढ्न खोज्यो भने यो एउटा विकल्प हुन सक्छ। यहाँ विचारणीय कुरा के छ भने अदालतले दुईवटा मतपत्र नछापी मंसिर 10 को चुनाव नगर्नु भनेको छैन। 3 दिनभित्र प्रगति विवरण पेश गर्नु मात्रै भनेको छ। अदालतले चुनाव रोक्न आदेश दिएको छैन। कार्यपालिका एवं संविधानको कार्यान्वयन गर्ने विषयमा यसरी आदेश दिन पनि मिल्ने छैन। दर्शकवृन्द, अब कुरा गरौं दोस्रो विकल्प के हुन सक्छ। 32 जिल्लाको मात्रै मतपत्र छाप्न सकिनेछ। निर्वाचन आयोगले करोडको हाराहारीमा मतपत्र छाप्नुपर्ने भएकोले बेग्ला बेग्लै मतपत्र छाप्न नभ्याइने बताउँदै आएको छ। यदि त्यसो हो भने कार्तिक 10 गतेबाट 32 जिल्लाका लागि मात्रै दुई खाले मतपत्र छापेर पहिलो चरणको चुनाव सम्पन्न गर्न सकिन्छ। यो पनि एउटा विकल्प हुन सक्छ। समानुपातिक तर्फको मतपत्र छापिसकेको अवस्थामा पहिले 32 जिल्लाको मात्रै मतपत्र छापेर भए पनि चुनाव गराउने बारे सोच्ने हो भने चुनाव पनि नसर्ने, सर्वोच्च अदालतको आदेशको पनि कार्यान्वयन हुने स्थिति आउन सक्नेछ। अब कुरा गरौं दर्शकवृन्द, तेस्रो विकल्प के हुन सक्छ। तेस्रो विकल्पको रूपमा अदालतलाई आफ्नो निर्णयमाथि पुनर्विचार गर्न आग्रह गर्ने। अदालतले अहिले नै चुनाव रोक्नु नभनेको अवस्था रहे तापनि भोलि उसले त्यस्तो आदेश दिइहालेमा सरकारले कानूनी उपचारको हकमा प्रयोग गर्दै यस्तो निर्णय सच्याउन सर्वोच्च अदालतमा निवेदन दर्ता गराउन र अदालतले आवश्यकताको सिद्धान्तलाई ध्यान दिँदै यसमाथि पुनर्विचार गर्न पनि सक्छ। दर्शकवृन्द, चुनाव सर्यो भने चाहिँ के हुन्छ, यस विषयमा पनि छलफल गरौं। अब अदालतकै कारण मंसिर 10 को चुनाव सर्यो भने के होला? यो निश्चित छ कि जाडो बढ्न थालेकोले चुनाव सर्यो भने हिमाली जिल्लामा मंसिर 21 पछि चुनाव गराउन मुस्किल हुनेछ। निर्वाचन आयोग र सुरक्षा निकायले दुई चरणका लागि जनशक्ति विन्यास गरेका कारण मंसिर 10 को चुनाव 21 मा सारेरै एकै चरणमा गराउन पनि कठिन छ। त्यसैले मंसिर 10 को चुनाव सार्नु भनेको लगभग यो हिउँदमा चुनाव नगर्ने बाटोतिर जानु हो। मतपत्र पनि दुईवटा बनाइसकेपछि मतदानका लागि जनशक्ति पनि दोब्बर बनाउनु पर्ने हुन्छ।
मतपेटिका पनि थप्नुपर्ने हुन्छ। आगामी माघभित्र निर्वाचन गर्नै पर्ने बाध्यात्मक परिस्थितिमा अदालतको आदेशकै कारण चुनाव सर्यो र समयमा चुनाव हुन सकेन भने जनताको नजरमा न्यायालयप्रति अन्यथा त वृद्धि हुन्छ नै। सरकारको नेतृत्वमा रहेको नेपाली कांग्रेस पनि चुनावको मुखमा थप बदनाम भएर उसको भोट घट्ने खतरा बढ्दै जानेछ। दर्शकवृन्द, अदालतको यो आदेश र आदेशपछि थपिएको यो अन्यौलता कसरी चिर्न सकिएला? तपाईले आफ्नो सुझाव दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। नमस्कार। नमस्कार।